फेरि यस्तो घाममा यहाँ भोज खान आएको हामी त्यही बारी बारी यहाँ बिच
बारी बारी यति अप्ठ्यारो बारी बारी आइपुग्यो बल्ल बल्ल।
यस्तो बारी बारी छ भने पुरा बारीको बिच बिचमा यस्तो आएको।
मुसाको छिटो भएछ।
हाम्रो नाच्दाको त गएर जाउँ भइसक्यो, हामी चाहिँ डेलो।
सर्न कति दिन धाउनु पर्ने हो, मुटुमै छुन तिम्रो नै हुन कुन गाउँ आउनु पर्ने हो, कुन गाउँ आउनु पर्ने हो। त्यो मनको माया यो मनमा सर्न कति दिन धाउनु पर्ने हो, कति दिन धाउनु पर्ने हो, मुटुमै छुन।
हाम्रो चाहिँ आज खाजा दिँदैछ। हाई, खाजा हाम्रो खाजा खाने टाइम हुन लाग्यो हाम्रो। सबैजना खाजा खाने टाइम हुन लाग्यो। ब्याग त उल्टाउँदो रहेछ ठ्याक्कै।
गुरुङ कान्छीलाई सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला। ओके है, मेरो बुहारी हो नानी चाहिँ। ल ल हामी हाम्रो पार्टीकोलाई खानालाई सबैलाई भोक लागिसक्यो, त्यही भएर कोही नाच्दैछ है, कोही नाच्दैछ, कोही बस्दैछ है। हामी चाहिँ खाना लागेको है गाई, भोक लागिसकेको छ, त्यही भएर 2 बजिसकेको छ। ल साथीहरू, हामी चाहिँ खानालाई सुरु गऱ्यौँ है। हामी चाहिँ बुहारी पार्टीहरू खानालाई ल सुरु पनिरबाट स्टार्ट गर्छु म। ल खाएँ ल सबैजनालाई। ल साथीहरू बल्ल बल्ल भोज सोज खाएर आएका छन्, खाएर हिँड्नु नसकेर बिस्तारै थक्लो थक्लो भएर दिदीहरू है। ल भुँडी नै ठुल्ठुलो बनाएर के गर्ने खाएर नि,
खायो कुर्सी सुर्सी ढल्यो खाएपछि अब के गर्नु,
कुर्सी सुर्सी पनि ढल्यो अरे भन्नुभयो दिदीले।
डाइनिङ ढल्यो।
ए ल है, हामी त खाएर फर्किँदै हो। ल खाएर फर्केको, गर्मी चाहिँ यस्तो पसिनै खलखल भएर घाम चर्क्या यस्तो विधि। फेरि हामी त बारीको डिलडिलै हिँड्दै नजिक बाटो खोजेर आएको हो, घुमाउरो बाटो टाढो पर्छ भनेर बारीबाट हुँदै आएका छौँ हामी दिदीबहिनीहरू। पुरा हेर्नु त यस्तो अलिअलि बाटो हिँड्दै आएको, यस्तो घाम चर्केको छ टन्टलापुर।